आत्मामा विचरण गर्नु विचार हो।
ए, आत्मामा विचरण गर्नु विचार, कस्तो राम्रो। आहा,
आत्मामा विचरण गर्नु विचार हो।
विचार।
संसारलाई र आत्मालाई छुट्याउनु विवेक हो। एक सेकेन्ड पनि यदि तिम्रो मन स्थिर हुन्छ भने तिमीले जान कि मैले इन्द्रपद पाएको छु।
ओहो, एक सेकेन्ड पनि,
एक सेकेन्ड पनि। हजारौँ जन्मको ही सिद्धिको यत्न गर्दछन्, हजारौँ सिद्धिले एउटा साँच्चै मकन जान्दछन्। त हजारौँले मध्येका एउटाले न जिज्ञासा हुन्छ कि फलानु राजाले यसरी तपस्या गरेका थियो, उसले परमात्माको दर्शन गर्यो त म पनि गर्छु, म पनि पाउँछु। संसारमा वैराग्य हुनु भनेको ईश्वरको कृपा हो।
ए, ईश्वरको कृपा।
संसारको पद पदार्थ पाउनु भनेको मायाको कृपा। मायाले यदि मान्छेलाई भुलाउनु छ भने संसारको पद पदार्थ धेरै दिएर उसलाई संसारमा भुलाइदिन्छ। र यदि ईश्वरको कृपा भयो भने ईश्वरले संसारबाट झिकेर उसलाई चाहिँ वैराग्य, संसारमा वैराग्य दिएर परमात्मा के हो त, यो जगत के हो, म को हो भन्ने कुरालाई उसलाई जिज्ञासा उत्पन्न गराएर, विचार मनमा उत्पन्न गराएर
त चाहिँ पहिला अनुभव गरेर अनि अध्ययन गर्ने हो कि अध्ययन गरेर, जसरी हजुरले PhD भन्नुभयो नि, अध्ययन गरेर अनुभव गर्ने हो कि? किनभने अध्ययन गर्ने त धेरै हुनुहुन्छ नि, तर अनुभवको विषय हो कि अध्ययनको विषय हो यो?
थोरैलाई हो। वेदान्तको मुखाग्र गरेर भन्न सक्ने धेरै छन्, तर अनुभवमा उतार्ने, व्यवहारमा उतार्ने थोरै छन्।
छन्। आमालाई यही सोध्छु म,
आचरण अनुसार हामीले आचरण गरे त हामी बिग्रने कि गुरु बिग्रने?
तर त्यसले आफ्नो साधनामा असर गर्छ नि त आमा।
असर गर्छ तब गुरुले नहेर्ने, त्यतातिर ध्यान नदिने।
नहेर्ने। ए, भनेपछि गुरु सेवा गर्न नजाने। यो अद्वैत वेदान्तमा चाहिँ सत्सङ्ग सुन्नको लागि जो मुक्त हुँ भनेर मुक्तिको लागि जसले सत्सङ्ग गरिरहनु भएको छ गुरुसँग, उहाँहरूले चाहिँ त्यो गुरुबाट दीक्षा नलिएकन पनि सुनिरहनु भएको छ धेरैले, कि गुरु दीक्षा आवश्यक हो सत्सङ्ग सुन्नको लागि?
पुराणहरूले घुमाउरो मार्गले परमात्माको वन्दना गरेका छन् भने श्रुतिहरूले चाहिँ तुरुन्तै परमात्माको वन्दना गरेका छन्।
ए, श्रुति।
घुमाउरो मार्गले होइन कि सिधा मार्गले। श्रुतिहरूले ज्ञान मार्ग बताएका छन्।
अनि त्यसमा अहम चाहिँ कसरी पत्ता लगाउने? त्यहाँ म म त भनिन्छ, तर अहम भाव पनि हुन्छ होला नि।
पहिले शरीरलाई नै हेर्न पर्यो कि बाहिर हेर्न भएन।
शरीर, ए परेन, शरीरबाट
शरीरमै त म भाव छ, शरीरसँग सम्बन्धित नाता छोरा छोरी कुटुम्बलाई मेरो भाग छ।
छ हो, त्यही हो।
यो शरीरमै घटाउनु पर्यो विवेक गरेर कि यो पञ्चतत्व शरीर म होइन। म
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
एति शिवे शिव हर हरे ति हरे ति हरे शिव भज मना शिवमेव निरन्तरं रट मना शिवमेव निरन्तरं शिव शिवेति शिवेति शिवे शिव हर हरे ति हरे ति हरे हर।
दर्शकहरू नमस्कार, दिव्यपुरी टिभीमा स्वागत छ। दिव्यपुरी टिभीमा सत्सङ्ग गर्ने क्रममा दर्शकहरू, हामीले अघिल्लो अङ्कमा एकजना देवघाटमा बस्नुहुने ज्ञान मार्गमा ज्ञानमा निकै दृढ हुनुभएको आमासँग हामीले सत्सङ्ग गरेका थियौँ, उहाँको अनुभव अनुभूति। यो अङ्कमा चाहिँ हामी वेदान्त चर्चा गर्दैछौँ, ज्ञान मार्ग के हो, स्वरूप चिन्तन को हो, म को हुँ, यसको बारेमा चाहिँ हामी उहाँसँग सत्सङ्ग गर्न जाँदैछौँ। पुनः स्वागत छ इन्दिरा आमा।
जय होस्।
अब जसरी अघिल्लो अङ्कमा चाहिँ हजुरको अनुभूति थोर बहुत हामीले वेदान्तको बारेमा पनि चर्चा गऱ्यौँ, अद्वैत वेदान्तको बारेमा। यो अङ्कमा चाहिँ अलिकति हजुरले जो मुमुक्षुहरू, जो साधकहरू, जो जिज्ञासुहरू वेदान्त मार्गको बारेमा बुझ्न खोजिरहनु भएको छ, उहाँहरूको लागि बताइदिनु पर्यो के हो यो वेदान्त ज्ञान, अझै यसमा पनि अद्वैत वेदान्त।
अद्वैत शब्दको अर्थ नै जहाँ द्वैत छैन। द्वैत भनेको म र मेरो भाव नै द्वैत हो र त्यो म मेरो भावदेखि रहित एक परमात्मादेखि बाहेक अरू केही छैन भन्ने जुन सिद्धान्तले भन्दछ त्यो सिद्धान्तलाई अद्वैत वेदान्त भन्दछन्। जहाँ चाहिँ द्वैत छैन, म मेरो भाव छैन। हेर्दाखेरि म मेरो देखिन्छ, यी संसार देखिन्छ, पद पदार्थहरू देखिन्छन्, आफन्त पराया पनि देखिन्छन्, तर त्यसमा म मेरो जुन भाव हो त्यो नै अद्वैत ज्ञानको बाधक हो। हामीलाई यदि परमात्माको बारेमा, ईश्वरको बारेमा, ईश्वर के हो, जगत के हो, म को हो भन्ने कुरा जान्नु छ भने ईश्वरको भक्ति नै ठुलो साधन हो। भक्ति मार्गबाटै हामी अगाडि बढ्ने हो। भक्तिको सुरुवात गृहस्थ आश्रममा हुन्छ र गृहस्थ आश्रमबाटै हामी चाहिँ ब्रह्मचारी, वानस्पति र सन्यास आदि आश्रममा अगाडि बढ्दै अब जसलाई जुन बाटो सुलभ लाग्छ। अब वेदान्त शास्त्रले त बच्चाहरूलाई चाहिँ अहिले भनौँ न, देवघाटमा भनौँ, स्वर्गद्वारीमा भनौँ, यहीँ काठमाडौँमा भनौँ, यहीँ उत्तर वाहिनीमा भनौँ, अब वेदान्तको सुरुवात कर्मकाण्डबाट सुरुवात गरेर चाहिँ वेदान्तमा PhD गर्नेहरू पनि निस्कनु भएको छ। त्यो भयो व्यवहारिक ज्ञान। उहाँहरूले व्यवहारिक ज्ञान धेरै गर्नुपर्छ र धेरैजसो PhD गर्नेहरू अथवा माथिल्लो श्रेणीमा वेदान्त अध्ययन गर्नेहरूलाई अध्ययन गर्दा गर्दै परमात्माको कृपा भएर भनौँ अथवा उहाँहरूलाई संसारमा वैराग्य हुनु भनेको ईश्वरको कृपा हो।
ए, ईश्वरको कृपा।
संसारको पद पदार्थ पाउनु भनेको मायाको कृपा। मायाले यदि मान्छेलाई भुलाउनु छ भने संसारको पद पदार्थ धेरै दिएर उसलाई संसारमा भुलाइदिन्छ र यदि ईश्वरको कृपा भयो भने ईश्वरले संसारबाट झिकेर उसलाई चाहिँ वैराग्य, संसारमा वैराग्य दिएर परमात्मा के हो त, यो जगत के हो, म को हो भन्ने कुरालाई उसलाई जिज्ञासा उत्पन्न गराएर, विचार मनमा उत्पन्न गराएर उसले चाहिँ आफ्नो अनुभव गर्छ। र धेरैजसो कसै कसैले चाहिँ सन्यास पनि लिनुभएको छ। वेदान्तमा ईश्वरको कृपा भए सन्यास, वेदान्त पढ्दा पढ्दै सन्यास लिएर सन्यास मार्गमा स्थित हुनुहुन्छ। यता एकजना PhD गर्ने देवघाटमा गलेश्वर आश्रममा अहिले हुनुहुन्छ। अस्ति नै बागडोरमा पनि बस्नुभयो धेरै दिनसम्म।
ए चिन्छु हो।
उहाँले वेदान्तमा PhD गर्नुभयो। त्यसपछि उहाँलाई संसारबाट वैराग्य भयो। उहाँले आएर आत्मानन्द गिरीजी महाराजसँग चाहिँ सन्यास ग्रहण गरेर अहिले त्यही सेवा गर्दै हुनुहुन्छ।
जस्तो आमा, जसरी धेरै कुरा त हामीले अघिल्लो अङ्कमा गरिसक्यौँ होइन, यसमा चाहिँ मैले अलिकति मेरा प्रश्नहरू जसरी वेदान्त चाहिँ पहिला अनुभव गरेर अनि अध्ययन गर्ने हो कि अध्ययन गरेर, जसरी हजुरले PhD भन्नुभयो नि, अध्ययन गरेर अनुभव गर्ने हो कि, किनभने अध्ययन गर्ने त धेरै हुनुहुन्छ नि, तर अनुभवको विषय हो कि अध्ययनको विषय हो यो?
थोरैलाई हुन्छ अनुभव, थोरैलाई हुन्छ।
ए
जसरी भनौँ न, जागिर खाने मान्छे धेरै हुन्छन्, तर वास्तवमा त्यहाँबाट केही सिक्ने मान्छे थोरै हुन्छन्। उसले जागिर खाए, गए आए, समय बिताए, तलब खाए, उनले केही सिक्दैनन्। वास्तवमा काहीँ काहीँ सिक्नुपर्ने, जस्तै अस्पतालमा भनौँ न, म अस्पतालमा पहिला कार्यरत भएर अस्पतालको म अनुभव बताउँछु। त्यहाँ आएर जागिर ड्युटी बजाउने, तलब लिने, उनले जानेका काम केही जानेको हुँदैन। एक थरी हुन्छन्, उनले जागिर खाने भन्दा केही सिक्ने कुरामा उनलाई चाहिँ बढी ध्यान हुन्छ। डाक्टरले कुनै अपरेसनलाई कसरी गरे, के गरे, कसरी इन्टरभ्यू लिए, कसरी टाँका लगाए, कहाँ के गरे, उसले बढी ध्यान दिएर गर्छन् त भोलिका तिनी प्र्याक्टिकल आफ्नो पनि खोलेर बस्छन्।
एकदम
भनेदेखि एक थरी हुन्छन् जागिर खाने, उसले जागिर खायो तर काम जानेन,
अभिरुचि भएन।
अब खोजी नीति भएन, उसले त अब उही सरकारको काम कहिले जाला घाम भने जस्तै गर्यो भने वेदान्त पढिदियो एक थरीले, ऊ कर्मकाण्ड सिक्यो, ऊ गर्यो, दुई चार पैसा कमाउने उद्देश्यले वेदान्त पढे, एक थरीले वेदान्तमा गहिरिएर रुचि लिए, उसले पढे यो के भने त के हो त कुरा भने जसले जिज्ञासा गर्छ उसले त जान्दछ नि, उसले गुरुलाई सिक्ने भयो, सोध्ने भयो, सोधेपछि त ए यो जिज्ञासु छ भनेर गुरुलाई पनि आज सोध्छ, भोलि सोध्छ, पर्सि त बताउन कर लाग्छ नि, होइन?
हो।
यसले जान्न खोज्यो, यसमा विशेष रुचि छ भनेर वेदान्त पढ्ने हिसाबले, सुनाउने हिसाबले पण्डितै गर्ने त धेरै छन् नि, तर वास्तवमा वेदान्तमा लाई प्र्याक्टिकलमा उतार्ने मान्छे थोरै छन्।
थोरै छन्।
वेदान्तमा राजाहरूले तपस्या गरेको कुरा देखाएको छ, यति हजार तपस्या गरे, यसरी परमात्माको अनुभव गरे। त एकजना त्यो चाहिँ ग्रन्थ पढ्नेलाई किन नहोस् कि म पनि यही अनुसारले व्रत गर्छु, तपस्या गर्छु त म पनि परमात्माको दर्शन पाउँछु, यस्तो त बिरलै कसैलाई हुन्छ होला, होइन? आखिर उसले पनि गर्यो गर्यो गर्न सिक्यो मानव शरीर लिएर। मेरो पनि मानव शरीर छ, म पनि पञ्चतत्वले बनेको हुँ। उसले व्रत लियो भने म पनि लिन सक्छु, ऊ भोकै बस्यो भने म पनि त बस्न सक्छु। आधा आधा दिन बस्छु, भोलि सिङ्गो दिन बस्छु, पर्सि 2 दिन बस्छु। आजकै चान्द्रायण व्रत कसरी लिन्छन् त? बिस्तारै गर्दै गर्दै लिन्छन्। हो त्यस्तै अब कसैलाई जिज्ञासा हुन्छ, त्यस्तो को कति हुन्छन्, हजारौँ जनमा कोही सिद्धिको यत्न गर्दछन्, हजारौँ सिद्धिले एउटा साँच्चै मकन जान्दछन्। त हजारौँले मध्येका एउटाले न जिज्ञासा हुन्छ कि फलानु राजाले यसरी तपस्या गरेका थियो, उसले परमात्माको दर्शन गर्यो त म पनि गर्छु, म पनि पाउँछु। अब वेदान्तमा के छ, भगवान्ले सगुण रूपले नारदको हृदयमा झल्का मात्रै दिनुभयो, अर्को जन्ममा तिमीलाई ब्रह्मपुत्र हुन्छौ भनेर आशीर्वाद दिनुभयो। त भए विश्वास थियो भनेदेखि परमात्माको त सपनामा झल्का पाए पनि पाएकै हो, ध्यानमा झल्का पाए पनि पाएकै हो।
पाके हो,
पायो त त्यो अनुसारले परमात्मामा मन लगाएर विषयमा नलगाऊ न। तिमीलाई परमात्माको चाहिँ सगुण परमात्माको दर्शन गर्नु त दर्शन होइन, त्यो त क्षणिक हो।
क्षणिक हो, सही हो।
सगुण परमात्मा त माया शरीर लिएर आउनुहुन्छ, मायावी हुनुहुन्छ। निर्गुण परमात्मा त आफ्नै भित्र हुनुहुन्छ, कसैसँग माग्नु परेन। मैले परमात्माको चिन्तन गर्न कसैसँग सोध्नु परेन, कहीँ जानु परेन, पैसा लागेन,
केही चाहिएन
केही पनि लागेन। म परमात्माको ध्यान गरेर बसिरहेको, म हातले काम गरिरहेको, मनलाई नचलाऊ, मनलाई, किनभने काम गर्ने त अभ्यास छ नि, खाना पकाउने अभ्यास छ। अभ्यास अनुसारले काम गरौँ भने भित्र मनलाई भित्रको अभ्यासमा लगाउँ। यदि म गृहस्थ आश्रममा छु भने अथवा जुनसुकै आश्रमकाले खान त पर्यो, त खानको लागि यदि खाना बनाउनु छ भने हात खुट्टा संस्कार अनुसार संसारको काम गर, मनलाई परमात्मामा लगाऊ।
मजाले।
अब थोरै खाऊ, कम खाऊ, दुई छाक खाने हो भने एक छाक खाऊ।
अब जस्तो आमा अद्वैत वेदान्तको जुन छ नि हामी अहिले चर्चा गरिरहेछौँ, कस्ता व्यक्तिहरू चाहिँ पात्र हुन्छन् अद्वैत वेदान्त मार्ग सुन्न, ज्ञान मार्ग सुन्न, यो जुन यी सबै पुरुषार्थका कुरा, प्रारब्धका कुरा, यी मायाका कुरा, ईश्वरको कुरा बुझ्नलाई पात्रता चाहिँ कस्ता व्यक्ति हुन्छन्
ए अब यस्तो भगवान्ले चार वर्ण बनाउनु भयो होइन, यो त सबैलाई थाहा छ।
त्यो त थाहा छ, तर अद्वैत वेदान्तको लागि चाहिँ
अद्वैत वेदान्तको लागि अवधूत गीतामा भगवान्ले दत्तात्रेयले लेख्नुभयो कि ब्राह्मण शरीरमा चाहिँ छिटो परमात्माको कृपा प्राप्त हुन्छ भनेर भन्नुभयो अवधूत गीतामा। र अरू शरीरमा पनि हुन्छ, यो होइन कि हुँदैन अरू शरीरमा। भन्न खोजेको कि ब्राह्मणमा सत्वगुण बढी हुन्छ, सत्वगुणले छिटो आफ्नो स्वरूपको अनुभव गराउँछ, परमात्मातिर लगाउँछ। त्यो सत्वगुणी मान्छेले छिटो विश्वास गर्छ परमात्माको, वेदको वाक्यको, गुरुको वाक्यको। जो रजोगुणी छ, तमोगुणी छ, जसमा रजोगुण ज्यादा छ, उसले विश्वास गर्दैन, उसले कुतर्क गर्छ, कुरा निकाल्छ। जसमा रजोगुणको अधिकता छ उसले विश्वास गर्दैन, विश्वास गरिहाले पनि कुतर्क निकाल्छ। त जहाँ भगवान्ले के भन्नुभयो, कुतर्कको, कुतर्कीको, जसले कुतर्क गर्छ उसको नाश हुन्छ भन्नुभयो भगवान्ले। जसले चाहिँ गुरुको वाक्यमा, वेदान्तको वाक्यमा सुनेको कुरामा कसैले वेदान्तदेखि बाहेकको कुरा भन्दैन, गुरुहरूले वेदान्तदेखि बाहेकको कुरा भन्नु न। अब त्यसमा यदि कुतर्क निकाल्छ भने त्यो अपुण्यात्मा हो। त्यसको अपुण्यले गर्दाखेरि त्यसलाई ज्ञान हुन दिएन, विघ्न खडा भयो।
दिएन।
कुतर्क भनेको विघ्न हो।
ए विघ्न। ए
देवताहरूले उसको मनमा रजोगुण खडा गरे, रजोगुण खडा गरे, कुतर्क आयो। कुतर्क आएपछि उसले वेदान्त वाक्यमा गुरु वाक्यमा विश्वास गरेन। विश्वास नगरेपछि उसलाई त्यो अनुसारको अनुभव भएन। त्यो त बाटो सजिलो छ नि, तर लिन पर्यो।
भनेपछि वेदान्तमा सबभन्दा मुख्य भूमिका भनेको गुरुको हो,
गुरुको मुख्य भूमिका होइन, शिष्यको।
शिष्यको।
गुरुले भनेको कुरामा उसले मनन गर्नु पर्यो विश्वासपूर्वक, श्रद्धा।
भनेपछि गुरु कस्तो हुनु पर्यो त? गुरु कस्तो हुनु पर्यो?
गुरु त अब वेदान्तले भनेको अनुसार हामीले पनि भन्ने हो। श्रोत्रिय गुरु हुनु पर्यो, वेदान्त बुझेको हुनु पर्यो, उहाँले अनुभव गरेको हुनु पर्यो। उहाँले अनुभव गरेको कुरा हामीलाई भन्नुहुन्छ तब न हामीले अनुभव गर्छौँ।
ए अनुभव गरेको हुनु पर्यो होइन गुरुले?
गुरुले पनि अनुभव गरेको हुनु पर्यो।
जीवनमुक्त हुनु पर्यो कि परेन?
अब भएसम्म त पर्यो नि, तर नभए पनि श्रोत्रिय चाहिँ हुन पर्यो।
पर्यो हजुर। क्षत्रिय हुनु पर्यो, क्षत्रिय।
श्रोत्रिय चाहिँ हुन पर्यो, किनभने सबै 18 पुराण उहाँले हेरेको हुनु पर्यो, सबै वेदान्त हेरेको, आफूले अनुभव गरेको, भित्र आफू चाहिँ आफ्नो स्वरूपमा स्थित भएको हुन पर्यो। उहाँले तब न त्यही अनुसारले प्र्याक्टिकल भन्नुहुन्छ त श्रोतालाई लाग्छ। अब जस्तालाई पायो त बाटो हिँड्नेलाई समातेर गुरु बनाएर त ज्ञान हुँदैन हो।
लाग्दैन, हुँदैन हो।
वेदान्तको मुखाग्र गरेर भन्न सक्ने धेरै छन्, तर अनुभवमा उतार्ने, व्यवहारमा उतार्ने थोरै छन्।
छन्। आमालाई यही सोध्छु म, अब हामी जस्ता धेरै युवाहरू अहिले यसैमा फस्नु भएको छ। आमा हजुरले त, हजुरको मैले कुरा गरेको होइन कि हामी जस्ता छोरा नातिको लागि हामीले कसरी, किनभने अहिले नै हजुरले नै कुरा गर्नु धेरै छन् भन्नुभयो, त्यही धेरैको माहौलमा हामीले कसरी त्यो शुद्ध जसले चाहिँ भगवत प्राप्तिको वेदान्तको म को हुँ जान्ने इच्छाले चाहिँ कसरी गुरु चिन्ने कि गुरुले शिष्य तान्ने कि के हो त आमा?
अब अहिलेको जमानामा त विभिन्न मिडियाहरूद्वारा पनि गुरुहरूको प्रचार प्रसार भइराखेको हुन्छ र अब श्रोत्रिय सबैले लेख्नुहुन्न, सबैले जीवनमुक्त लेख्नुहुन्न, सबैले म मुक्त हुँ भनेर भन्न सक्नुहुन्न।
छन्। ए
भने जसले म श्रोत्रिय हुँ, ब्रह्मनिष्ठ हुँ, ब्रह्ममा जसको निष्ठा छ, जसको श्रद्धा छ, जसको भक्ति छ, त्यो नै ब्रह्मनिष्ठ हो भनेर हामीले विश्वास फलदायकम।
विश्वास सम्पादक।
हाम्रो श्रद्धा नै एकातिर शास्त्रले श्रोत्रिय गुरु हुन्छ भनेको छ, एकातिर शास्त्रले चाहिँ गुरु चाहे पढेको होस्, चाहे अनपढ होस्, चाहे गृहस्थी होस्, चाहे वानस्पति होस्, चाहे सन्यासी होस्, एकचोटि तिमीले उनलाई चाहिँ विधिपूर्वक दीक्षा लिएका छौ भने त्यो गुरुलाई त्यसैलाई गुरु मान।
ए
र गुरुको वाक्यमा हामीले गुरुको शरीरमा होइन कि हामीले गुरुको वाक्यमा श्रद्धा गर्ने हो र मनन, श्रवण, गुरुको वाक्य श्रवण, त्यसपछि वाक्यको मनन हुन पर्यो। के भने आत्मा के हो, अनात्मा के हो, मनन हुन पर्यो। अनात्मालाई छुट्याउनु पर्यो, त्यहाँ विचार आउन पर्यो।
छुट्याउनु पर्यो।
भगवान्ले हामीलाई विवेक विचार दिनुहुन्छ। विवेक र विचार आएपछि हामीलाई सत्सङ्ग प्राप्त हुन्छ, मुमुक्षा हुन्छ। चारवटा साधन भगवान्बाट हामीलाई मिल्छ। परमात्माको जब अनुग्रह हुन्छ तब हामीलाई विचार हुन्छ। विचारले के गर्छ त हामीलाई, हामी भित्र मनन गर्छौँ विचारपूर्वक।
एकदम।
आत्मा यति कुरा हो, अनात्मा यति कुरा हो, अनात्मा वृत्ति रूप हो, आत्मा थिर रूप हो भनेर यसरी मनन गरेर मनलाई मनद्वारा मन्थन गर्ने। मन्थन गर्नु मनन गर्नु एउटै कुरा हो। मनन गरेर मनलाई चाहिँ परमात्मामा राख्ने विचारद्वारा। मनमा कुरा आए, कुरा त त्यही हो, यी कुराहरू वृत्ति रूप हुन्, आउने जाने हुन्, आकामा पाइ हुन् भनेर कुरालाई त्याग गर्ने। अनि निधिध्यासन बिस्तारै जब मनन परिपक्व हुन्छ तब निधिध्यासन हुन्छ। निधिध्यासन भएपछि त्यसपछि ज्ञान अगाडि आयो।
अनि गुरुको आचरण व्यवहार हेर्ने कि नहेर्ने, किनभने त्यसले पनि मानसिक रूपमा अस्थिर बनाउँछ नि त, साधनामा त अस्थिर बनाउँछ नि त,
नहेर भनेको छ। अब हामीले त गुरुको वाक्यलाई त हामी रात दिन त गुरुको सँगै रहँदैनौँ।
किनभने आचरणका कुरा आउँछ नि, अहिले देखिया छ नि हजुरले पनि कति।
यदि कसैले सेवा गर्ने चान्स पायो भने गुरुको आचरण हेर्ला, गुरुको आचरण हेरेर फेरि गुरुको अनुसार गर्नु भएन, वेदान्तले त्यही भन्छ, नत्र दत्तात्रेयको ताल होला फेरि, होइन? गुरुसँग त कति सामर्थ्य छ, हामीले त जोख्न त सक्दैनौँ भने गुरुको आचरण अनुसार हामीले आचरण गरे त हामी बिग्रने कि गुरु बिग्रने?
सकिँदैन त्यो त। तर त्यसले आफ्नो साधनामा असर गर्छ नि त आमा।
असर गर्छ त अब गुरुले नहेर्ने, त्यतातिर ध्यान नदिने
नहेर्ने। ए भनेपछि गुरु सेवा गर्न नजाने, गर्ने
गर्ने। गुरु सेवा यदि चान्स पाइन्छ भने त त्यो त सुवर्ण अवसर हो, गुरु सेवा गर्ने।
गर्ने ए
तर गुरुको आचरणप्रति हामीले गुरुले हेरेर गुरुले जस्तो गर्नुहुन्छ मैले पनि त्यस्तै गर्छु नगर्ने।
नगर्ने। ए
गुरुले जस्तो गर्नु भएन, किनभने गुरुसँग त कति सामर्थ्य छ, हामी त भर्खर भर्खर साधना कालमा छौँ।
छ।
हामी गुरुसँग कम्पिटिसन गरेर उहाँले जे गर्नुहुन्छ त्यही गर्न थाले त हाम्रो के गति होला त? हाम्रो कल्याण त हुँदैन।
भनेपछि हामीले त्यो गुरुको वाक्य भनेको जुन गुरु मन्त्र, गुरुको बाणीलाई चाहिँ आधार मान्नु पर्यो होइन आमा?
आधार हाम्रो गुरुको वाक्य नै हो। गुरुको वाक्यलाई हामीले मननपूर्वक गुरुसँग कुतर्क गर्नु भएन, वाद विवाद गर्नु भएन, त्यहीँ गएर गुरुसँग प्रश्नहरू, अनावश्यक प्रश्नहरू राख्नु भएन।
गर्नुभयो।
यदि हामीले विधिपूर्वक गुरुलाई दीक्षा ग्रहण गरेका छौँ भने बल्ल हाम्रो अधिकार हुन्छ, होइन भने चाहिँ हामी सरासर गएर गुरुसँग चाहिँ अनावश्यक कुराहरू सोध्न पनि अशास्त्रीय मर्यादा हो। मर्यादाभित्र रहेर हामीले कुनै पनि कर्म गरे हाम्रो सफल हुन्छ, होइन भने हामी हेय दृष्टिका हुन्छौँ।
जसरी यो अद्वैत वेदान्तमा चाहिँ सत्सङ्ग सुन्नको लागि जो मुक्त हुँ भनेर मुक्तिको लागि जसले सत्सङ्ग गरिरहनु भएको छ गुरुसँग, उहाँहरूले चाहिँ त्यो गुरुबाट दीक्षा नलिएकन पनि सुनिरहनु भएको छ धेरैले, कि गुरु दीक्षा आवश्यक हो सत्सङ्ग सुन्नको लागि?
अब अद्वैत संस्थामा र अद्वैत वेदान्तमा भनौँ न दुई थरी, एउटा त संस्था नै छ, अद्वैत संस्था छ, एउटा अद्वैत वेदान्त आचार्य शङ्करका सबै वेदान्त अद्वैत वेदान्त हुन्।
हजुर हो,
अब त्यो संस्थाको कुरा छोडिदिउँ, अब यतापट्टि आयो अद्वैत वेदान्त।
हजुर, वेदान्त हो।
अद्वैत वेदान्त त अद्वैत वेदान्त पढेर मान्छेले के बुझ्छ र? बुझ्दैन नि। यदि गुरुसँग उसले गुरुको सत्सङ्गमा भाग लिया छैन, गुरुको ले भनेको कुरामा ध्यान दिया छैन, सत्सङ्ग त जान्छ कि त निदाउँछ कि त मन एकातिर जान्छ। त्यस्तो भए पनि काम लागेन। एकाग्र भएर सुनेको छ भने उसले जरुर बुझ्छ। यदि नबुझेको कुराहरू छ भने त त्यस्तो गुरुसँग दीक्षा लिन पर्यो पहिला त प्रश्न गर्नलाई
ए त्यो अधिकारी भयो, अधिकारी प्राप्त भयो।
अधिकारी हुन पर्यो नि।
हो,
त्यत्तिकै गुरुसँग दीक्षा लिएको छैन, एउटा सत्सङ्गमा आएर साधारण मान्छेले जस्तो भाग लिएको छ अनि गएर एकाएक प्रश्न राख्छ।
अहिले त्यस्तै भइरहेको छ।
अब गुरुको मुड कस्तो छ, फेरि गुरुलाई उत्तर दिने मुड छ कि छैन, होइन?
छैन,
त्यो गुरुसँग त्यो शिष्य कति नजिक छ, उसले कति गुरुलाई सेवा गरेको छ। पैसा त धेरै, सेवा त धेरै किसिमको, तनले मनले धनले गुरुको सेवा हुन्छ।
मनले धनले भनेछ।
उसले कति सेवा गरेको छ, गुरुको कति नजिक छ, त्यो अनुसार गुरुले उत्तर दिनुहुन्छ नि त। एकैचोटि म चिनेको नचिनेको मान्छे हुँ, एकैचोटि गएर चाहिँ त्यो पुरी बाबालाई गएर चाहिँ चारवटा प्रश्न राखेँ भने मलाई के भन्नुहुन्छ पुरी बाबाले?
हो,
कहाँ कि पागल आइछ भन्नुहुन्छ, हट भन्नुहुन्छ।
भनेपछि अद्वैत वेदान्तमा गुरु दीक्षा एकदम महत्त्वपूर्ण छ।
गुरु दीक्षा महत्त्वपूर्ण छ। दीक्षा नलिकन त वेदान्त घर पढेर कोही मास्टर भएको छ र? भएको छैन नि।
छैन छैन,
गुरु त बनाउन पर्यो, एउटा विधिपूर्वक गुरु बनाउनु पर्यो। सबैलाई गुरु भन्दै हिँडेर त को गुरु?
काम छैन। हो,
गुरु भएन नि। त्यस्तो त एउटा ड्राइभरलाई पनि अचाल गुरु भन्छन्, खलासीलाई पनि गुरु भन्छन्। त्यो सबैलाई गुरु भन्दै हिँड्ने त त्यही गुरु भयो, त्यस्तै खाले गुरु भयो। गुरु भनेको त जसलाई जोसँग हामीले वेदान्तको दीक्षा लिन्छौँ, मन्त्र लिन्छौँ, त्यसको साधना गर्छौँ भने त्यसलाई गुरु भन्ने, अरूलाई अरू नै भनेर सम्बोधन गर्ने,
भन्ने हो।
सबैलाई गुरु नभन्ने। मेरो विचारमा है, मैले चाहिँ त्यसरी गुरु भन्दिनँ।
हजुर, ए
कोही पीठाधीश छ भने त्यसलाई पीठाधीशै भन्छु।
ए
अब आफूभन्दा सानो छ भने नाम बोलाउन मिल्यो, भाइ भन्न मिल्यो, दाइ भन्न मिल्यो, अथवा यदि सन्यासी हो भने बाबा भन्न मिल्यो, स्वामीजी भन्न मिल्यो,
अब हामी यही वेदान्त, अद्वैत वेदान्तकै चर्चामा जसरी यो गुरुको पनि कुरा भयो, हामीले सुरुको पनि कुरा।
महाराज भन्न मिल्यो।
अब यो साधना चाहिँ कस्तो हुन्छ? अद्वैत वेदान्तको जस्तो कति मान्छेले वर्षौँ बसेर यति घन्टा ध्यान गर्ने भन्छन्, कोही के गर्ने भन्छन्, तर अद्वैत वेदान्तको पारखीहरूले गर्ने साधना चाहिँ के हो?
खै अब मैले त आफ्नो अनुभव बताउने हो, अरूको अनुभव बताएर त मलाई अरूको अनुभव त मलाई थाहा हुँदैन। परमात्मालाई मात्रै सबैको अन्तर्यामी हुनुहुन्छ, उहाँलाई थाहा छ। म त एउटा जीवबाट बल्ल परमात्माको आराधना गर्ने साधक हो भनेदेखि वेदान्त अब एउटा थोरै पढ्ने, जति पढ्ने उतिलाई मनन गर्ने, फेरि पढ्ने, फेरि पढ्ने, त्यति पढेको जति जहिलेसम्म आफूको भित्र त्यो कुरालाई बुझेर आफूलाई आनन्द प्रदान गर्दैन तहिलेसम्म त्यो आवृत्ति गरिराख्ने।
आनन्द आउनु पर्यो।
आनन्द आउनु पर्यो।
कस्तो राम्रो।
त्यो शब्द पढे, तिमी आत्मा हौ, तिमीले मन बुद्धिलाई नचलाऊ, नचिताऊ, ननिदाऊ, तिमीलाई आत्माको अनुभव हुन्छ भन्नुहुन्छ गुरुले भने नचिताई ननिदाई बस्न पर्यो। एकछिन अभ्यास गर्न पर्यो नि।
पर्यो।
अभ्यास गरेर त्यो कुरालाई अनुभव गरेर आफूमा उतारेर बल्ल अगाडिको स्टेप पढ्ने। र नै कि सबै वेदान्त पढिहालेँ, केही पनि अनुभव भएन, कहाँनिर के भने त बुझ्दै बुझेन, केही पढाइ भएन नि त्यो।
भएन हो।
त्यसरी पढ्यो भने आनन्दको अनुभव हुन्छ वेदान्तले। तर त्यस्तै खालको जस्तै अद्वैत संस्थाका किताबहरू छन् यस्तै खालका छन्, जस्तै अब आत्मानन्द गिरीजी महाराजका किताबहरू छन् त्यस्तै खालका छन्। यसरी अनुभव गर, यसरी अनुभव गर्ने तरिकाहरू बताएको छ। खास गरेर अद्वैत संस्थाका किताबहरू त्यस्तै खालका छन्। अब अनात्मा के हो, अनात्मालाई कसरी, त्यहाँ त 400 किताब छन् अद्वैत संस्थामा, क्षितिज गुरुकै पालामा निक्लेका किताबहरू, उहाँले 400 किताब लेखेर छोड्नु भएको।
ए अद्वैत संस्थामा। ए भने अब अहिले साधकहरूले चाहिँ भगवद् गीता पनि छ, अष्टवक्र गीता पनि छ, तपाईँको दत्तात्रेयको गीता पनि छ, यति सबै गरेर।
त्यही मध्ये त 400 भए, तिनै सबै गरेर 700 भए। अनि त ती 400 मध्येका कुनै पनि एउटा सुरुवातका किताबहरू जस्तै ज्ञानदीप भयो, विचारालोक भयो, यिनी किताबहरू के भने शरीरका तत्त्वहरूको बारेमा वर्णन छ।
हजुर हजुर।
पहिले त हामीले हाम्रो शरीरमा के के तत्त्वहरू छ जान्न पर्यो, सङ्ख्यामा कति छन् जान्नु पर्यो।
पर्यो एकदम।
अनि त्याग्नको लागि त त्यो त्याग गर्ने कुरालाई त राम्रोसँग चिन्नु पर्यो नि, त्यसै डल्लै लगाएर फालेर त फालिन्न नि।
पर्यो। ए फालिन्न हो।
कति जन्मदेखिको यो शरीर खडा भएको छ भने यी आकाशका तत्त्व के हुन्, वायुका तत्त्व के हुन्, तेजका तत्त्व के हुन्, पृथ्वीका तत्त्व कति छन् हाम्रा शरीरमा, जलका तत्त्व कति छन्, कुन कुन अङ्ग जलद्वारा सञ्चालित छ, कुन कुन गुणद्वारा जलका कुन कुन गुणद्वारा चाहिँ हात चल्छन्, कुन गुणद्वारा खुट्टा चल्छन्, कुन गुणद्वारा कानले सुन्छ, कुन गुणद्वारा मुखले खान्छ, हैन, कुनद्वारा चाहिँ मलमूत्र त्याग गरिन्छ आदि आदि कुराहरू सबै कुरा त्यहाँ वर्णन छ तिनी दुईटा किताबमा।
छ छ छ।
र अरू पनि छन्, तत्त्व प्रकाश छ, अरू कुराहरू छन् किताबहरू त्यहाँ। अब 400 किताब भनेपछि त धेरै छ, एउटा जन्ममा मान्छेले सबै किताब पढेरै भ्याउँदैन।
धेरै भ्याउँदैन। त्यही भएर एउटा श्रोत्रिय ब्रह्मनिष्ठ गुरु हुँदाखेरि चाहिँ उहाँले चाहिँ तप तप दिनुहुन्छ होइन?
अहिले चाहिँ अब त्यहाँका किताबहरू सुन्ने, ध्यान दिएर मेन कुरा श्रवण मनन निदिध्यासन, सुन्ने लिने र हुने, सुन्ने लिने र हुने।
हुने, लिने, हुने। ए
गुरुको दीक्षा सुन्ने, गुरुले कति कुरा भन्नुभयो अनि लिने, कुतर्क ननिकाल्ने, त्यही अनुसारको मनलाई बनाउने, मनमा विघ्नहरू आउँछन् भने हटाउने तरिका जान्ने, हटाउने अनि हुने।
हजुर, लिने नगर्ने, हटाउने।
हुनेले त हो ब्रह्मै हुने हो, अर्थ हुने त होइन, आत्मै हुने हो, अर्थ हुने त होइन। भनेदेखि यसरी चाहिँ लिने तरिका। अब वेदान्त अब गुरुहरूले त, तपाईँ त गुरुहरूसँगै बस्नुहुन्छ, धेरै कुरा जान्नुभएको छ।
होइन, छैन नि, कहाँ त्यो कहाँ आमै। त्यही भएर जिज्ञासा लिएर हिँडिरहेको छु म, आफूले पनि केही पाउँछु, अरूले पनि केही पाउँछन् भनेर।
अब हामी त साधक हौँ, अब हामीले आफ्नो जे जस्तो साधना गर्यो त्यस्तै भन्ने हो, अरूलाई यसरी गर भनेर अब गर्छ उसको कल्याण हुन्छ, गर्दैन उसको कल्याण हुँदैन, कुतर्क निकाल्छ भने उसैको कल्याण हुन्छ।
हजुर। जस्तो आमा हामीले वेदान्तको अरू कुनै कुरा छुट्छ, जसरी त्यसमा चाहिँ धेरै वेदान्तकै कुरा गर्दाखेरि चाहिँ म को हुँ, साधु सन्त महात्माहरूले पनि म को हुँ जान है, तिमीहरूले सबै चिन्यौ, आफूलाई चिनेनौ, आफ्नो स्वरूपको दर्शन गरेनौ भनेर जुन कुरा, त्यो म स्वरूप भनेको के हो अलिकति हजुरले बताइदिनुहोस् न अनुभूतिमा, स्वरूप र मको व्याख्या।
म भनेको नै त्यही परमात्मा हो जो सबैलाई प्रकाश गर्छ र मलाई पनि जान्दछ, जसले सब कुरा जान्दछ र आफूलाई पनि जान्दछ, त्यो नै हो परमात्मा, त्यो नै हो म। जीवात्मा अविद्याको उपाधिले जीव भयो, मायाको उपाधिले ईश्वर खडा भयो। त्यो उपाधिलाई हटाइदिएपछि के भयो त? जीव ईश्वर भयो, त्यो नै म हो। र उपाधिले मान्छेलाई चाहिँ म मेरो भाव गरायो, कुरा त घुमेर त्यही आउँछ, किनभने सिद्धान्त त त्यही हो, आफूलाई जान्ने सिद्धान्त त्यही हो। अब उपाधिलाई हटाइदिए मलाई चिन्दछ, उपाधिले गर्दा संसारमा म 3.5 हातको मान्छे भनेर चिनिया छ। त यो मान्छे त जन्मनुभन्दा अगाडि थिएन, मरेपछि रहँदैन, यो अहिले एकछिनलाई खडा भएको। वेदान्तले भन्छ जो तीन कालमा रहँदैन त्यो नाशवान पदार्थ हो, त्यो म होइन। आफू जाग्रतमा पनि जाग्रतलाई जान्दछ, जाग्रत आयो गयो, स्वप्न आयो, स्वप्नलाई पनि जान्यो, स्वप्नमा पनि म छ, स्वप्न आयो गयो, सुसुप्ति आयो, सुसुप्ति रह्यो, सुसुप्ति आयो गयो, म तिनै अवस्थामा छ।
गयो।
तर सुसुप्ति, स्वप्न, जाग्रत तीन एक कालमा अर्को छैन। जुन एक कालमा छ अर्को कालमा छैन त्यो द्वैत हो। जो तिनै कालमा रहन्छ त्यो अद्वैत हो, त्यो नै म हो। म तिनै कालमा प्रकाशमान छु, किनभने मैले जाग्रतलाई पनि जान्दछु, स्वप्नलाई पनि जान्दछु, सुसुप्तिलाई पनि जान्दछु। तर यी तीन अवस्थाले एक अर्को अवस्थालाई जान्दैनन् र एक अवस्थामा अर्को अवस्था रहँदैनन्। बाल्यकाल आयो म जान्दछु, युवाकाल आयो म जान्दछु, जरा अवस्था आयो म जान्दछु। तर यी अवस्थाहरूले एक अवस्थाले अर्को अवस्थालाई जान्दैनन् र एक अवस्थामा अर्को अवस्था रहँदैनन्। तर म जान्नेवाला, जान्ने भावदेखि रहित जो परमात्मा तत्त्व हो त्यो तिनै कालमा छ, यो चाहिँ अविनाशी हो। यसरी चाहिँ आफूलाई यसरी घटाउँदै लैजाने, आफूलाई यसै गरी चिन्ने हो, यसै गरी घटाउने। एउटा वृत्ति आयो, अर्को वृत्ति, त्यो वृत्ति रह्यो, त्यसलाई म जान्दछु। अर्को वृत्ति आउँदा त्यो वृत्ति गयो, त्यसलाई त्यो अर्को वृत्तिले जानेन, तर मैले त्यसलाई जाने भने म आउँदा नै छु, जाँदा नै छु, हराउँदा नै छु। वृत्तिहरू आउँछन् जान्छन्, के हुन् ती? आगामा पाइ हुन्, नाशवान हुन्। त जुन एक कालमा छ अर्को कालमा छैन त्यो द्वैत पदार्थ हो, जुन तिनै कालमा छ त्यो अद्वैत पदार्थ हो। यसरी मलाई चिन्ने।
अनि त्यसमा अहम चाहिँ कसरी पत्ता लगाउने? त्यहाँ म म त भनिन्छ, तर अहम भाव पनि हुन्छ होला नि।
अहम भाव त म जान्नेवाला छु भन्ने यस्तो जहिलेसम्म माया उपाधि रहन्छ तहिलेसम्म चाहिँ अहम भाव रहन्छ। किनभने अब जीव भाव, संसार भाव भन्नु, जीव भाव भन्नु एउटै कुरा हो। र जीवले ईश्वरलाई जान्दैन, तर ईश्वर सबैको अन्तर्यामी भएको भएर ईश्वरले सबैको मनको कुरा जान्नुहुन्छ। जीवले आफ्नो मनको कुरा मात्रै जान्दछ र आफूलाई पनि जान्दैन भनौँ न। जीव भाव बोकेसम्म आफूलाई पनि चिन्दैन, संसार नै मेरो हो भन्छ, शरीर नै मेरो हो भन्छ, संसारका पदार्थहरूलाई नै मेरो भन्छ। भनेदेखि अब जब शोधन हुन्छ, तम पदार्थको शोधन, जीव भावको शोधन, तत्पदार्थको शोधन, ईश्वर भावको शोधन, त्यसपछि ईश्वर भाव गएर शुद्ध तत्पदार्थमा जब मिल्छ तब जीव नै शुद्ध तत्पदार्थ हो। ईश्वर भन्ने जीव भन्ने छुट्टै छैन, तर त्यो भावले गर्दा, उपाधिले गर्दा, मायाले गर्दा चाहिँ छुट्टै छुट्टै जस्तो जस्तो भएको हो, जस्तो भएको हो।
ए जस्तो भएको।
जस्तै डोरीमा सर्प त छैन नि, तर मन्द अन्धकार उपाधिले गर्दाखेरि त्यहाँ सर्पभाव देखियो, सर्प देखिए झैँ भयो, सर्प देखियो डरायो पनि, खुट्टा परे टोक्यो कि भनेर मरि पनि हाल्छ मान्छे। तर वास्तवमा उज्यालो लगेर हेर्दा, प्रकाश गरेर हेर्दाखेरि प्रकाश स्वरूप प्रकाश भएपछि त अन्धकार रहँदैन। अन्धकार कहाँ गयो भनेर खोज्न त पर्दैन नि। त्यस्तै ज्ञान भएपछि अज्ञान रहँदैन, अज्ञान कहाँ गयो भनेर थाहै हुँदैन। त हिजोको स्थिति देखेर मात्रै आफूलाई चाहिँ अनुभव हुन्छ कि हिजो चाहिँ मेरो मन यस्तो पागल थियो भनेर। तर त्यही हो।
यसमा नि एउटा आमा मलाई पनि हुन त हजुरसँग धेरै आज चिन्तन मनन गरियो। यसमा एउटा अब हाम्रो जाग्रत अवस्था त ल अहिले हामीले जाग्रतमा छौँ होइन, अब स्वप्न अवस्था पनि स्वप्न, तर एउटा जुन यो वेदान्तमा भन्ने यो सुसुप्तिको अवस्था क्या, यो सुसुप्ति अवस्थालाई चाहिँ कसरी थाहा पाउने, त्यो कसरी थाहा हुन्छ,
सुसुप्ति, अब म भुसुक्क निदाएको थिएँ, आनन्दको अनुभव गरेँ, केही पनि थाहा पाइनँ भन्ने कुरा थाहा पाउँछ।
कुन बेला हुन्छ त त्यो सुसुप्ति अवस्था?
सुखाकार, आत्माकार र अज्ञानाकार सुसुप्तिको पनि तिनवटा वृत्ति मानेको छ। सुखाकार उसले आनन्दको अनुभव गरेको भन्ने कुरा जागेपछि भन्छ, जागेपछि भन्छ कि म आनन्दसित सुतेको थिएँ भनेर जागेपछि भन्छ।
जागेपछि।
त्यहाँ बुद्धि लीन हुन्छ, बुद्धिसँग अविद्या वृत्तिद्वारा बुद्धि लीन हुन्छ। अविद्या वृत्ति हुन्छ बुद्धिमा, किनभने अविद्या वृत्ति नभए मैले केही पनि थाहा पाइनँ भन्थेन। त्यसले थाहा त पाएको छ नि,
थाहा पाइरहेको छ,
थाहा पाएको छ, परमात्माको प्रकाश त्यहाँ भइराखेको छ र त्यसलाई ब्रह्मभाव पनि भनेको छ। तर त्यहाँ त्यो बुद्धि लीन अवस्थामा भएको भएर उसलाई जागेपछि ज्ञान भएन, ऊ संसार फेरि उसको जस्ताको तस्तै रहन्छ। सुसुप्तिबाट जागेपछि त्यो आनन्दले उसलाई अर्काको खल्तीको पैसा जस्तै भयो, त्यो आनन्द उसको सधैँ रहेन।
रहेन
तर जाग्रतमा जब उसले परमात्माको अनुभव गर्छ त त्यो आनन्द उसको सधैँको लागि रहन्छ।
गर्छ। ए जाग्रतको चाहिँ फलदायी भयो।
जाग्रतको फलदायी भयो, जाग्रतको आनन्द सुसुप्तिलाई, सुसुप्तिको सहाराले, सुसुप्तिमा जुन चाहिँ केही पनि नहुँदा मैले आनन्दको अनुभव गरेको थिएँ भन्छ, त्यो आनन्दलाई पुनः पुनः स्मरण गरेर अहिले अनुभव गर भन्नुहुन्छ शङ्करले।
हजुर। ए
सुसुप्तिलाई माध्यम,
माध्यम चाहिँ सुसुप्ति
सुसुप्तिको आनन्द। अब अरू आनन्द त विषयाकार आनन्द त एकछिन आयो अर्को छिन गयो, त्यो आनन्दलाई मान्छेले सम्झिराख्न सक्दैन, किनभने अर्को कुरा मनमा आइहाल्छ फेरि, त अर्को खडा भएपछि अघिल्लो गइहाल्छ।
गयो। गयो।
भने सुसुप्तिको आनन्दलाई जागेको क्षणमा अनुभव गर्ने, पुनरावृत्ति गर्ने कि मन थिर हुँदा, मन नचल्दाखेरि मैले आनन्दको अनुभव गरेको थिएँ। त अभ्यास बढाउनलाई वेदान्तमा के भनेको छ भने एक सेकेन्ड पनि यदि तिम्रो मन स्थिर हुन्छ भने तिमीले जान कि मैले इन्द्रपद पाएको छु।
ओहो, एक सेकेन्ड पनि, आहा।
एक सेकेन्ड पनि, अझ एक पल पनि भनेको छ। किनभने बलि राजाले 99 यज्ञ गरिसकेर 100 यज्ञ गर्न लाग्दाखेरि इन्द्र हुन्छन् भनेर इन्द्रले चाहिँ वामन भगवानको, विष्णु भगवानको सहारा लिएर 100वटा यज्ञ गर्न नदिएर विघ्न हालेका थिए। भने 100वटा महायज्ञ गरेपछि, अश्वमेध जस्ता महायज्ञ गरेपछि बल्ल चाहिँ एकचोटि इन्द्र हुन पाउँछ। भने इन्द्र हुनलाई हामीले 100वटा महायज्ञ गरे जति हामीलाई पुण्य कति बेला हुन्छ भने जति बेला हाम्रो मनले नचिताई ननिदाई आनन्दसँग एक सेकेन्ड भए पनि बस्न सक्छ। भने हामीले 100वटा यज्ञ किन नगर्ने, 100वटा यज्ञको पुण्य हामीले किन नलिने, किन नअनुभव गर्ने? आखिर इन्द्र भए पनि आनन्दकै अनुभव गर्ने हो।
एकदम।
100वटा यज्ञ गरेर जुन इन्द्र हुँदाको आनन्द हुन्छ इन्द्रलाई, जुन नै आनन्द हामीले एकछिन नचिताई ननिदाई बसेर हामीले आनन्द गर्न अनुभव गर्न सक्छौँ।
त्यो अहिले नै यहीँ तत्काल तत्काल।
अहिले यहीँ अहिले तत्कालै हामीले सुसुप्तिको अनुस्मरण गरौँ, फेरि फेरि सुसुप्तिलाई सम्झौँ र जाग्रतमा आनन्दको अनुभव गर्नु। शङ्करले भन्नुहुन्छ यो आनन्द तिम्रो आज एक सेकेन्ड गरेको आनन्द बढ्दै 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 भोलि चाहिँ आज पनि गर, भोलि पनि गर, पर्सि पनि गर, अर्को दिन पनि गर, बढाउँदै लैजाऊ, गर्दै लैजाऊ। यो अभ्यास यस्तो जमिहाल्छ कि तिमीलाई चाहिँ कुनै दिन दिनभरि आनन्दको अनुभव हुन्छ।
त्यही हो समाधि भनेको, यता ध्यानमा भन्ने समाधि त्यही होइन, तुरी अवस्था
त्यही त समाधि भयो, त्यही त समाधि। आज तुरीय अवस्था त्यो होइन, त्यो त समाधि भयो।
होइन, ए त्यो चाहिँ समाधि भयो।
समाधि भयो। जब समाधि परिपक्व हुन्छ अनि बल्ल त तुरीय अवस्था हुन्छ, समाधि लाग्छ।
हजुर, तुरी अवस्था। ए यो वेदान्तीहरूले यो तुरियातीतसम्म पनि जान सक्छन्,
जान सक्छन्,
हजुरको अनुभूति चाहिँ?
तर जान त सक्छन्, तर त्यो बेलामा उनीहरूको यस्तो मायाको सबै कार्य सिद्धिन्छ।
हजुर। ए
उनीहरू बोल्ने, खेल्ने, लिने दिने व्यवहारमा उनीहरू रहँदैनन्। त्यो अन्तिम लास्ट अवस्था हो।
अन्तिम, ए ए
त्यो बेलामा त शरीर पनि ढल्ने स्थिति हुनसक्छ, किनभने जब मायाको कार्य रहँदैन त शरीर ढलिहाल्छ।
स्थिति हुन्छ। ए ढलिहाल्छ, खडा भएको
यो त मायाले खडा भएको शरीर हो नि। जब मायाको कार्य रहँदैन त शरीर रहँदैन। मायाको कार्यले जसरी चाहिँ भनेको छ वेदान्तमा कि डढेको कपडा जसरी कार्यकर हुँदैन तर हेर्नलाई देखिन्छ, त्यस्तै यो शरीर त्यो कर्म गरेको ज्ञानीको कार्यकर हुँदैन, तर शरीर मायाले भगवान्ले चाहिँ रथ अश्वत्थामाको चढाएको बाणले भगवान् कृष्णको रथ त डढ्यो, अर्जुनको रथ डढ्यो नि, तर भगवान्ले घरसम्म लानुभयो, भवनसम्म लानुभयो, मायाले अडियो।
देखिन्छ हो। लानुभयो अडियो। ए
त्यस्तै मायाले शरीरलाई, ज्ञानीको शरीरलाई अडाएर राख्छ, तर पनि त्यो कार्यकर हुँदैन। त्यो उसले गरेको कर्म कार्यकर हुँदैन, आगामी प्रारब्ध बन्दैन, फेरि उसलाई भोग दिँदैन।
कार्यक्रम हुँदैन, प्रारब्ध बनेन भनेपछि त्यो कस्तो राम्रो कुरा हजुरले गुह्य कुरा खोल्नु भने डराउनु पर्यो, डढ्नु पर्यो होइन, नडडिकन त त्यो अवस्था आउँदैन।
डढ्नु पर्यो त, बीज डढ्न पर्यो नि त, बीज डढ्न, मायाको बीज डढ्न पर्यो, मायाको कार्य डढ्न पर्यो।
पर्यो, बीज चाहिँ डढ्नु पर्यो। कसरी थाहा हुन्छ त्यो डढेको चाहिँ? डढेको चाहिँ ए बढाएर नि,
त्यही क्षण क्षणमा बढाएर, ध्यानलाई क्षण क्षणमा बढाएर सुसुप्तिको अनुस्मरण गर्ने।
ए त्यो नि है पक्का साधना।
सुसुप्ति त एउटा साधन हो नि, एउटा साधन हो।
हजुर।
सुसुप्तिलाई चाहिँ अनुभवमा, सुसुप्तिमा जुन आनन्दको अनुभव गरेको थियो त्यसलाई सम्झने र मनलाई नचिताउने, ननिदाउने, स्थिर गर्ने।
स्थिर गर्ने, ए
एक छिन, दुई छिन, चार छिन बढाउँदै लैजाने। आफ्नो कल्याण आफूले किन नगर्ने,
नगर्ने, एकदम त्यसैको लागि आएको हो नि त।
यसैको लागि आएको। आफ्नो कल्याण, अरूको कल्याण त मान्छेले भनौँ न व्यवहारिक हिसाबले गरेका छन्, गराउनु त अब ईश्वरले गराएको हो। तर जब आफूले आफ्नै कल्याण गरेछ भने किन नगर्ने, गर्ने
अब जस्तो वेदान्तकै चर्चा गर्दाखेरि यो त जति मथ्यो जति रस्यो उति आनन्दको प्रवाह भइरहेछ। हामी यहाँ तिनजना जुन रूपमा सत्सङ्ग गरिरहेका छौँ, यो म आफूले जुन आनन्द पाएको छु उहाँले पनि पाइरहनु भएको छ भन्ने मलाई विश्वास छ होइन। अब आमा त त्यो स्वरूपमै अवस्थित भइसक्नु भएको छ। अब यसमा केही छ त आमा छुटेको वेदान्तको? हुन त त्यति मैले त यसो अलिअलि जुन यो अलकत्रे ज्ञान त्यति छैन, यसो सामान्य हजुरसँग सत्सङ्ग, तर यसमा यो जुन वेदान्तको हामीले अहिले चर्चा गऱ्यौँ यसमा चाहिँ साधकलाई हजुरले दिनुपर्ने, अब यो गर्दा चाहिँ परिपाक हुन्छ, परिपूर्ण हुन्छ है भन्ने हामी जुन संसारी मान्छेकोहरूलाई केही छुटपुट छ आमा?
होइन। अब केही छुटपुट छैन। वेदान्त त सागर हो, महासागर हो वेदान्त। अब चाहिँ अब गुरुहरूले जस्तो गरी भन्नुहुन्छ त्यस्तो गरी हामी त भन्न सक्दैनौँ, हामी त साधक मान्छे। तर पनि अब तपाईँले सोधे अनुसारको, आफूले जाने अनुसारको, मैले त आफूले गरे अनुसारको जस्तो थोर बहुत थियो त्यो मैले पस्केँ। अब केही बाँकी टाँकी जस्तो लाग्यो भने फेरि अर्कोचोटि पस्कौँला।
यसमा चाहिँ अघि हजुरले नै भने आफूले आफूले आफ्नो उद्धार गर्नु पर्यो होइन, पहिला आफू त्यसमा प्यासी हुनु पर्यो,
हो त नि। आफूलाई पहिला त मलाई खाना खानु छ भने खाना पाउने ठाउँ जान पर्यो, अब भोक प्यास लाग्छ भने पानी पाउने ठाउँ जान पर्यो होइन।
जानु पर्यो।
अब गुरुहरू वेदान्तका चाहिँ प्रवर्तक भएर बस्नु भएको छ, उहाँहरूले जान्नुभएको छ, अनुभव गर्नुभएको छ, उहाँहरूले आफ्नो जीवन नै साधनाको लागि चाहिँ बिताउनु भएको छ भने उहाँहरूको साधना, उहाँहरूले जुन अनुभव गर्नुभयो त्यसबाट हामी पनि थोरै धेरै किन नलिने, हाम्रो पनि कल्याण हुन्छ कि भनेर हामी त एउटा प्यासाको रूपमा जाने हो गुरुहरूसँग।
नलिने हो,
यो होइन कि मैले वेदान्तको कुरा जानेको छु भनेर गुरुसँग गएर चाहिँ वेदान्त झार्न थाल्यो भने त्यहाँ आफूको कल्याण हुँदैन, आफू कल्याण हुँदैन।
होइन।
त्यहाँ रजोगुण देखियो, तमोगुण देखियो भनेदेखि हामी त प्यास लागेको मान्छे भएर पानी खान माग्ने ठाउँमा जसरी हामीलाई थोरै पानी दिनुहोस् भन्ने जस्तै गरेर चाहिँ लिने हो।
देखियो।
अब हामी सत्सङ्गमा भाग लिन्छौँ त गुरुहरूले मसिनो कुरा कति भन्नुभयो होइन, वेदान्तको कुरा हामीले आफूमा घटाउन सक्ने कति कुरा भन्नुभयो गुरुले, त्यो कुरालाई आफूमा घटाउने।
घटाउने।
सबै उहाँले भने जति कुरा त हामी ल्याउन सक्दैनौँ, किनभने हाम्रो बुद्धि सानो छ। बुद्धि अब भाँडो ठुलो भए पो एउटाले अब गङ्गामा कति सागर पानी छन्, सागरमा चाहिँ तिनवटा गङ्गाका पानी उभिया पसेका छन् भने अब तिनटै गङ्गाका पानी र सागरको पनि पानी ल्याउन त हामी सक्दैनौँ। हाम्रो भाँडो जत्रो छ त्यत्रो ल्याउन हाम्रो बुद्धिले सार कुरा कुन मान्यो, हाम्रो बुद्धिले सार कुरा कुन मान्यो, नसार कुरा छोडेर असार कुरालाई पनि सार मान्यो कि
हो, कस्तो राम्रो हो।
होइन? त्यहाँ त 100जना मान्छे बसेका छन् भने 100जनाको किसिमको बुद्धि भयो,
उनीहरूको भाव पनि आयो।
उनीहरूको भाव पनि 100 किसिमको भयो भने अब कुन किसिमले उसले लियो, कति लियो, कति बुझ्यो, कति आफूमा घटायो।
हो। हो।
किनभने भगवान् शङ्करले चाहिँ काग भुसुन्डीलाई जब भगवान् रामलाई देखेर मोह भयो तब उनलाई त कहाँ जाम कहाँ जाम भयो, त नारद बाटोमा भेट भएर भगवान् शङ्करनिर जाऊ भनिदिनु भयो। शङ्कर जाँदै हुनुहुन्थ्यो, कुबेर कहाँ बाटोमा भेट भयो। अब यिनी गरुडका रूपमा थिए, भगवान्को नाग पास चढाउन गएका थिए। अनि भगवान् तब सच्चिदानन्द स्वरूप परमात्मा एउटा तुच्छे चाहिँ राक्षसले चाहिँ को मोहमा पर्नुभयो भने सच्चिदानन्द भगवान् होइन कि भन्ने शङ्का भयो। शङ्का हुने बित्तिकै त्यहाँ गुरुको वाक्यमा शङ्का हुने बित्तिकै मोहले ढाइहाल्छ, मायाले ढाकिहाल्छ, उसलाई त त्यहाँ ऊ बाटै देख्दैन।
ए।
अब उनले पनि बाटो देखेनन्। अनि नारद बिचरालाई दया लागेर भगवान् शङ्करनिर जाऊ भन्नुभयो। शङ्कर जाँदै हुनुहुन्थ्यो बाटोमा, अनि शङ्कर भन्नुहुन्छ बाटोमा म के भन्नु उनलाई, बाटोमा सत्सङ्ग गरेर त सत्सङ्ग हुँदैन।
हुँदैन। हो।
अब बसेर चाहिँ अनि उहाँले चाहिँ काग भुसुन्डीनिर पठाउनु भयो भगवान् शङ्करले कि त्यहाँ सधैँ सत्सङ्ग हुन्छ, धेरै कालसम्म सत्सङ्ग गर्यो भने बल्ल तिम्रो मोह जान्छ।
ए।
यो संसार अनादि हो। त्यो भनेको त्यहाँ गरुड खडा गरेको, साग भुसुन्डी खडा गरेको, नारद खडा गरेको, शङ्कर खडा गरेको हाम्रो लागि हो।
कस्तो
हाम्रो अनादि यो शरीर कति जन्म भोगेर कुन कुन योनिमा गएर त्यहाँ आज मानव शरीर लिएर आयो र सत्सङ्गमा हामीलाई रुचि भएर हामी गयौँ भने पनि हाम्रो अनादि वासनाले गर्दाखेरि हामीलाई त्यो सत्सङ्गको कुरा नै हाम्रो मनमा अडिँदैन,
पच्दैन पनि,
अडिएर त्यसलाई त आफूमा उतार्न जान्दैन,
सकिँदैन। हो।
के भनेको बुझ्दैन। वेदान्त पढेर वेदान्तले के भन्यो मान्छेले कहाँ बुझ्छ? वेदान्त बुझ्दैन नि मान्छेले।
बुझ्दैन। हो।
जसले धेरै कालसम्म साधना गरेको छ, आफूमा जसले घटाएको छ त्यो कुरालाई उसले आफूले अनुभव गरेको छ त्यो कुरा, त्यसले मात्रै भन्न जान्दछ।
घटाएको छ। हो हो।
त्यही पनि ज्ञानीहरू चार किसिमको हुन्छ भनेको छ। कसैले आफूले अनुभव गर्छ तर त्यो भन्न जान्दैन, कसैले भन्दछ तर अनुभव गरेको हुँदैन।
छैन छैन।
भन्न पनि जान्ने र अनुभव गरेको जान्ने चाहिँ बिरलै मान्छे पाउँछ भनेर भनेको छ के। त्यसले गर्दाखेरि वेदान्त त यस्तो गहन विषय हो कि मान्छेले पढेर बुझ्दैन, बुझेर पनि आफूमा घटाउन सक्दैन, जान्दैन, कसरी घटाउने, घटाउन जान्दैन। वासनाले गर्दाखेरि उसलाई घरिघरि आइरहेको छ संसारको कुरा। त वेदान्तले के भन्यो, जुन जहिलेसम्म तिम्रो मनमा संसारको कुरा आउँछ तहिलेसम्म चित्त अशुद्ध छ भनेर जान।
त मेरो भाँडो अशुद्ध छ भने म अशुद्ध भाँडोमा जल राखेँ त त्यो जल पनि अशुद्ध भयो। शुद्ध पात्र त तब हुन्छ जब संसारको विषय आउँदैन भन्नु।
भनेपछि यो भाँडा सफा गर्ने भनेको चाहिँ नित्य नियमित सत्सङ्ग, सत्सङ्ग, सत्सङ्ग
मन सफा गर्ने, सत्सङ्ग, नित्य नियम सत्सङ्ग गर्ने, सत्सङ्ग गरेको कुरालाई आफूले घटाउने, घटाउन जानेन भने कसरी घटाउने, यो कसरी बुझ्ने, यो के बुझेन त्यो चाहिँ टिपेर ल्याउने
घटाउने, टिप्ने, ए
अनि घटाउने, नजाने जानेका मान्छेलाई सोध्ने।
सोध्ने
अब त्यसरी पनि भएन भने अभ्यास गर्ने,
अभ्यास हो।
अभ्यास गर्ने। अब यो वासना दुई किसिमले नाश हुन्छ भने चाहिँ यो साधना गर्ने क्रम एउटा ज्ञानपूर्वकको, एउटा योगपूर्वकको। भगवान्ले गीतामा यही भन्नुभयो, एउटा ज्ञानपूर्वकको, यो संसार यस्तो हो, आफू यस्तो हो, ईश्वर यस्तो हो भनेर जानेर उसले साधना गर्छ, ऊ छिटो चाहिँ ज्ञानी हुन्छ।
हजुर।
भनेदेखि एउटा योगपूर्वक संसार उसको छँदैछ, संसारमा वासना उसको जस्ताको तस्तै छ, संसारबाट एकछिन मनलाई निकालेर ध्यान गर्छ, फेरि एकछिन निकालेर ध्यान गर्छ। त्यो के हुन्छ त, त्यो जान त्यो पनि ठाउँमै जान्छ, तर उसलाई क्रमपूर्वकको चाहिँ ज्ञान हुन्छ। या त यो ब्रह्मलोकमा जान्छ, ब्रह्माजीबाट ज्ञान सुनेर ऊ मुक्त हुन्छ, या त ऊ फेरि मनुष्य जीवनमा आउँछ र उसले ज्ञानको लागि उसले शरीर प्राप्त गर्छ र उसलाई साधन मिल्छ र त्यही अनुसारले उसले ज्ञान प्राप्त गर्छ। योगमार्गी क्रम मुक्ति, ज्ञानमार्गी तुरन्त मुक्ति, सद्य मुक्ति,
ज्ञान भनेपछि यसमा त्यो हामीले भेदभाव गर्ने किसिमको ज्ञान होइन, आत्मभक्ति, भक्ति शुद्धको ज्ञान।
भक्तिसहितको ज्ञान। उसको परमात्मा भक्ति नभई त परमात्मामा मन राख्नै सक्दैन नि।
सक्दैन हो।
परमात्मालाई ठुलो नगरिकन परमात्माको अनुग्रह प्राप्त हुँदैन। गुरुलाई ठुलो नबनाइकन गुरुले पनि त ज्ञानको कुरा दिनुहुन्न। गुरुलाई त बेसरीले धन चढाउनु पर्यो, मन चढाउनु पर्यो, तन चढाउनु पर्यो, सेवा गर्नु पर्यो, तब न गुरुले आफूमा भएको सामग्री हामीलाई पस्कनुहुन्छ। त्यस्तै हो, परमात्मालाई पनि पूजा गर्न पर्यो, ध्यान गर्न पर्यो, जप गर्न पर्यो, भगवान्लाई चाहिँ त्वम शरणम भन्न पर्यो, अन्यथा शरणम नास्ति त्वमेव शरणम मम तस्मात् कारुण्य भावेन रक्षताम जगदीश्वर भन्न पर्यो।
सम्झिनु पर्यो।
अनि बल्ल परमात्माको पनि अनुग्रह मिल्छ। ममा मन राखेपछि मायाले चाहिँ बिस्तारै छोड्छे भन्नुभएको छ भगवान्ले, भन्नु बिस्तारै छोड्छे, बिस्तारै छोड्छे नि, संसारी भाव बिस्तारै जान्छ।
ए मायाले बिस्तारै छोड्छ, छोड्छ, बिस्तारै।
किनभने अनादिदेखि हाम्रो चाहिँ कति जन्म बित्यो बित्यो, हाम्रो साधना मार्ग पनि कति जन्मदेखि छ र असाधना मार्ग पनि संसारतिरको साधना पनि धेरै जन्मको छ।
छ छ छ।
किनभने आज हामी आएर साधनामा अगाडि बढ्यौँ भनेदेखि हाम्रो अनादि वासना तल पर्यो। अनादि वासना माथि पर्यो भने भोगमै मन जान्छ। अनादि वासना तल पर्यो भने ईश्वरको अनुग्रह हुन्छ, वैराग्य प्राप्त हुन्छ भोगबाट।
प्राप्त हुन्छ।
अनि वैराग्य आएपछि वैराग्य आउँछ, विवेक आउँछ, विचार आउँछ, अनि मुमुक्षा हुन्छ, सत्सङ्ग मिल्छ। अनि आफूले घटाउन जान्दछ बुद्धि। विवेक कहाँ आउँछ?
ए विवेक, मेन विवेक
बुद्धिमा। विवेक उसले विविक्त गर्न जान्दछ, अनात्मा र आत्मालाई विविक्त गर्न जान्दछ।
हो।
विवेकको अर्थ हो विविक्त गर्नु।
अन्तिम हो विवेक भनेको आमा
अन्तिम त होइन, तर पनि उसले जान्यो नि त, विवेक गर्न जान्यो त।
जाने,
आत्मा र अनात्मालाई विवेक गर्न जानेपछि उसले के गर्छ त?
छुट्याउँछ
मनन गर्छ, आत्मामा त्याग गर्छ संसार।
संसारमा। ए
त्यहाँ विवेकले दुईवटा मार्ग लगायो, दुईतिर लगायो, अनात्मालाई छुट्याउन जान्यो उसले।
छुट्याउ
त्यसपछि विचार आउँछ, विवेकपछि विचार आउँछ।
विचार। ए
आत्मामा विचरण गर्नु विचार हो।
ए आत्मामा विचरण गर्नु विचार कस्तो राम्रो। आहा
आत्मामा विचरण गर्नु विचार हो, संसारलाई र आत्मालाई छुट्याउनु विवेक हो।
विचार।
यो दुईटा साधन परमात्माबाट मिल्छ।
ए मिल्छ। ए
परमात्माले चारवटा दूत पठाउनुहुन्छ हामीलाई भगवानको भक्ति गरेपछि।
हजुर हजुर।
विवेक र वैराग्य, भक्ति र मुमुक्षा, सत्सङ्ग र मुमुक्षा।
मुमुक्षुता। हजुर।
हामीलाई सत्सङ्ग मिल्छ, सत्सङ्गबाट ज्ञान मिल्छ, सत्सङ्गबाट हामीले चाहिँ विवेक मिल्छ, विवेक गर्न सक्छौँ। आत्मा यति हो, अनात्मा यति हो भन्ने कुरा हामीलाई सत्सङ्गबाट थाहा हुन्छ।
थाहा हुन्छ।
त हामीले त के गर्ने, त्यसलाई सुन्ने मात्रै होइन नि, त्यसलाई त विवेकलाई प्रयोगमा ल्याउने।
प्रयोग, ए प्रयोग।
प्रयोगमा ल्याउनु पर्यो, घटाउन पर्यो, उता आत्मालाई त्याग गर्नु पर्यो, आत्मालाई ग्रहण गर्नु पर्यो। अनि विचार आउँछ, विचारले चाहिँ आत्मामा विचरण गर्न सिकाउँछ।
सिक ए भयो।
सत्सङ्ग फलीभूत भयो बल्ल,
आहा।
अनि के हुन्छ त? अनि मुमुक्षा भएपछि त लास्ट भयो, सिद्धि हुन्छ।
सिद्ध।
जब आत्मामा विचरण गर्न थाल्छ त आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा निकोर्सी उसको परिपक्व हुँदै जान्छ, ज्ञानले ऊ भरिपूर्ण हुँदै जान्छ, उसलाई आनन्दको अनुभव हुँदै जान्छ।
एकदम।
एकपछि अर्को ऊ माथि क्रममा जाने भयो नि त। त्यसरी क्रम छ, ज्ञान मार्गमा क्रम छ। र विवेक भनेर पढेर, शब्द पढेर हुँदैन, घटाउन पर्यो।
घटाउनै पर्यो, प्रयोग गर्नै पर्यो। ए
घटाउनको लागि जान्न पर्यो अनात्मा कति कति हो, यो शरीर पञ्चतत्त्वले बनेको हो।
पर्यो। ए
सबभन्दा पहिले शरीरलाई नै हेर्न पर्यो कि बाहिर हेर्न भएन।
शरीर ए परेन, शरीरबाट
शरीरमै त म भाव छ, शरीरसँग सम्बन्धित नाता छोरा छोरी कुटुम्बलाई मेरो भाग छ।
छ हो। त्यही हो।
यो शरीरमै घटाउनु पर्यो विवेक गरेर कि यो पञ्चतत्त्व शरीर म होइन, म अन्नमय होइन, म प्राणमय होइन, प्राण आगामा पाई हुन्, आउँछन् जान्छन्।
होइन। जान्छन्।
मनोमय म होइन, मन हो वृत्ति रूप, मनका वृत्तिहरू आउँछन् जान्छन्।
जान्छन्।
मन चाहिँ एक विषयलाई ग्रहण गर्छ, अर्को विषयलाई त्याग गर्छ। मन पनि म होइन। बुद्धिको निर्णय पनि बदलिराख्छ, बुद्धि पनि म होइन, विज्ञानमय पनि म होइन।
म होइन।
अनि आनन्दमय सुसुप्तिमा पनि पुण्य, प्रिय, मोद र प्रमोद भन्ने तीनटा पुण्यका तारतम्यले गर्दाखेरि सुसुप्ति प्राप्त हुन्छ भनिएको छ। होइन भने मान्छेले औषधि खान्छ निन्द्रा लाग्नलाई, भुसुक्क निदाउनलाई।
हो हो हो।
उसको पुण्य सिद्धि हो भने उसलाई निन्द्रा आउँदैन। जुन दिन पुण्य सिद्ध हुँदैन, पुण्य सिद्धिन्छ, जुन दिन उसलाई रातभरि निन्द्रा आउँदैन, छटपट्टि हुन्छ।
ए लाग्दैन। ए
उसलाई प्रिय, मोद र प्रमोदको तारतम्यले गर्दाखेरि उसलाई आनन्दको अनुभव हुन्छ सुसुप्तिमा। त्यो कोष हो, त्यो पनि कोष हो जहाँ आत्माको प्रकाश पर्छ, त्यो पनि म होइन।
कसो होइन।
जो सुसुप्तिमा प्रकाशित छ परमात्मा, जसमा कुनै किसिमको विकार छैन, त्यो हुँ म भनेर यसरी आफूलाई घटाउँदै लैजाने के विवेक प्राप्त भए त्यसरी विविक्त गर्ने।
म
विवेकको अर्थ हो विविक्त गर्नु।
विविक्त गर्नु भनेपछि कति समय जति लाग्ने, यसको समय चाहिँ आफ्नै साधनामा भर पर्ने हो, आफ्नो आफ्नै भएन।
आफ्नो समयको मतलब भएन नि।
हजुर।
तपाईँले अब आजै तपाईँ तन्मय भएर लागे कुनै पनि काम गर्नलाई, हामी जति लगनशील भएर लाग्छौँ त्यति छिटो हुन्छ।
छिटो हुन्छ। यसलाई जग भन्ने हुँदैन, जग चाहिँदैन।
यसमा जग केही जग छैन। जब तपाईँमा चाहिँ यतापट्टि लगनशीलता भयो, साधनापट्टि परमात्मातिर चाहिँ भक्ति भयो भने संसारतिर स्वतः वैराग्य हुँदै जान्छ।
ए
तपाईँ संसारका पद पदार्थलाई चाहिँ छोड्दै जानुहुन्छ अनि यतापट्टि चाहिँ के के गर्नुपर्ने गर्दै जानुहुन्छ, तीर्थ व्रत दान पुण्य आदि आदि इत्यादि धेरै चाहिँ बेर लाग्दैन। यता तपाईँ ज्ञान मार्गतिरबाट सजिलो ज्ञान चाँडै हुन्छ, योग मार्गबाट ढिलो हुन्छ।
ढिलो। ए
योग मार्ग क्रम मुक्ति मार्ग, घुमाउरो बाटो, ज्ञान मार्ग छिटो मार्ग।
छिटो कुरा गरिहाल्नुभयो। सबैलाई ज्ञान मार्ग पच्दा पनि पच्दैन, कसको आफ्नो के के संस्कार छ, के के साधना गरेको छ होइन। भनेपछि यो ज्ञान मार्गमा आउन त धेरै पार गर्दै आउनु पर्यो, किनभने त्यो अवस्थामा आउनको लागि त
केही उसको अब ऊ ज्ञान मार्गको अधिकारी हो कि कर्म मार्गको अधिकारी हो, त्यो कुरा त उसको मनले उसलाई नै बताउँछ, आफैलाई थाहा हुन्छ।
अधिकारी ए आफूलाई नै थाहा हुन्छ
मैले सुरुमै भनिहालेँ कि संसारतिरै धेरै आस्था भइराख्यो, चुर्लुम्म डुबिराख्यो भने ज्ञान मार्गतिर लाग्न सकेन, होइन?
भन्नु, उतै भयो। हो, सक्दैन। हो,
अब ज्ञान मार्गमा चुर्लुम्म लाग्यो भने संसारको बाटो त्यस्तै छुट्ने भयो।
छोड्छ,
एउटो बाटो हिँड्छ मान्छे, दुईवटा बाटो त हिँड्न सक्दैन, दुईवटा डुङ्गामा त चढेर मान्छे हिँड्न सक्दैन नि।
हिँड्छ। हो, हिँड्दैन हिँड्दैन, सक्दैन।
यो डुङ्गा हो,
हो, ए कस्तो हो।
भन्नुहोस्, यो संसार समुद्र हो। संसारमा दुईवटा चाहिँ डुङ्गा छन्, कुन डुङ्गामा चढ्ने, कुन चाहिँ बाटो हिँड्ने? ज्ञान मार्गको डुङ्गामा हिँड्ने कि कर्म मार्गको डुङ्गामा हिँड्ने? कर्म मार्गमा अब धेरै कर्महरू चाहिँ यी के जति पनि पुराणहरू छन् यिनीहरूले घुमाउरो मार्गले परमात्माको स्तुति गरेका छन्। घुमाउरो मार्गले गुरुहरूले यही चाहिँ सबै तपाईँहरू पनि गुरुहरूकैसँग बसेको मान्छे भएको भएर चाहिँ गुरुहरूसँग यही कुरा सुन्नु भएको छ र मैले पनि पढेअनुसार यही कुरा बुझेको छु कि पुराणहरूले घुमाउरो मार्गले परमात्माको वन्दना गरेका छन् भने श्रुतिहरूले चाहिँ तुरुन्तै परमात्माको वन्दना गरेका छन्।
ए श्रुति
घुमाउरो मार्गले होइन कि सिधा मार्गले।
सिधा
श्रुतिहरूले ज्ञान मार्ग बताएका छन्, पुराणहरूले कर्म मार्ग बताएका छन्।
कर्म।
भने गीताको उसमा भगवान्ले के भन्नुहुन्छ, ते तम भुक्ता पूर्व स्वर्गलोकम विशालम क्षीणे पुण्ये मर्त्यलोक विशन्ति एवं त्रयी धर्ममनु प्रपन्ना गतागतम काम कामा लभन्ते भन्नुभएको छ नि त। उसले पुण्य सिद्धिन्छ, फेरि मर्त्यलोक आउँछ, फेरि जान्छ भोग गर्छ, पुण्य गर्छ, फेरि भोग गर्न जान्छ। गतागतम काम कामा लभन्ते, काम जो चाहिँ कर्म मार्गमा लागिराखेको हुन्छ उसले चाहिँ अब त्यसैलाई निष्काम भावले गरे त चित्तशुद्धि हुन्छ, अर्को जन्मलाई सजिलो हुन्छ। अथवा यही मार्गमा पनि चित्तशुद्धि भए त संसारमा वैराग्य हुँदै जान्छ त कर्म छोड्छ उसले।
ज्ञानीले गरेको कर्म चाहिँ सेवा हो।
प्रवृत्ति मार्ग।
ज्ञानीले पनि कर्म गर्छ नि, त्यो चाहिँ सेवा हो,
ज्ञानीले गरेको कर्म त लोकसङ्ग्रह हो।
लोकसङ्ग्रह। ए
ज्ञानीले कर्म नगरिदिए, भगवान् कृष्णले कर्म नगरे, भगवान् कृष्णले भन्नुभयो नि मैले कर्म नगरे अरूले बाटो बिराउँछन्। लोकसङ्ग्रहका लागि भगवान्ले कर्म गर्नुभयो। ज्ञानीले पनि कुनै कुनै ज्ञानीले लोकसङ्ग्रहको लागि अब जो सन्यास आश्रम ग्रहण गरेको छैन ऊ पनि ज्ञानी छ, उसले श्राद्ध पनि गर्छ, त्यहाँ अरू कर्म पनि गर्छ, गराउँछ। किन? लोकसङ्ग्रहको लागि। गुरुहरू चाहिँ तीर्थयात्रा गर्नुहुन्छ के को लागि? उहाँलाई पुण्य चाहिएर होइन, उहाँहरू चाहिँ लोकसङ्ग्रहका लागि गर्नुहुन्छ कि देखेर अरूले पनि गरून् र चाहिँ धर्म मार्गमा चाहिँ रोकावट नहोस्, धर्म मार्ग चलिराखोस् भनेर लोकसङ्ग्रहको लागि।
लोकाचारको लागि सिकुन भनेर नहोस् भनेर। ए
आफू ठुलो मान्छेले गरिदिएपछि साना पनि पछि लाग्छन्।
हस् आमा, आजको यो 2 घन्टाको दिव्य सत्सङ्ग आकस्मिक रूपमा जुर्यो। यहाँ हाम्रो एकजना माताजी हुनुहुन्छ, उहाँलाई प्रति पनि धेरै आभारी छौँ। अर्को एकजना माताजी पनि आनन्दले सुनिरहनु भएको छ, उहाँप्रति पनि आभारी, यो आश्रमप्रति पनि आभारी, हजुरप्रति त धेरै आभारी आमा।
ल कहीँ केही यताउता बोल्दाखेरि धेरै कुरा बोलियो, अब केही बिग्रिया भए अब आफूभन्दा विज्ञहरूले सच्याउनु हुनेछ।
अनि दिव्यपुरी टिभी हेर्ने दर्शकले हजुरसँग भेट्न खोज्लान्, कहाँ भेटिन्छ, आमासँग यसो सत्सङ्ग गरौँ भन्ने खोज्यो भने हजुरले कहाँ भेटिनुहुन्छ ल भनिदिनु पर्यो हजुरले नै।
अब अहिले त यहीँ छु म,
पछि चाहिँ अब यहाँ कति बस्नुहुन्छ हजुर?
यहाँ अब खै अब अहिले त भन्न सक्दिनँ, 8 गते आँखा अस्पतालमा जानु छ।
ए तर प्रायः चाहिँ हजुर भेटिने चाहिँ देवघाटमा।
यहाँ प्रायः जसो देवघाटमा भेटिने हो। अब अझै एक महिना बस्नु गलेश्वर आश्रममा गएर सिस्टर आमाको घर कुन हो, कोठा कुन हो, कुटी कुन हो, उहाँलाई भेटाउन पर्यो भनेपछि गलेश्वरमा पनि थाहा हुन्छ।
देवघाट कहाँनिर? हजुर गलेश्वर आश्रममा भन्यो भने हजुर
अनि अद्वैत संस्थामा पनि जानुभयो भने त्यहाँकाले पनि भन्छन् म कहाँ छु भन्ने कुरा त्यो थाहा।
थाहा हुन्छ। ए हस्, कोही
अब सत्सङ्गको बेलामा भए अद्वैत संस्थामै भइन्छ, पूजा आरतीको बेला भए गलेश्वरमा भइन्छ, अरू बेलामा भए कुटीमा भइन्छ।
ए हजुर गलेश्वर। ए सिस्टर आमा भन्नु पर्यो देवघाट, डाक्टर नि आमा।
सिस्टर आमा, डाक्टरनी आमा भनेपछि सबैले चिन्छन्।
ए ल हस् आमा, हस् हस् हस्, नारायण।
एति शिवे शिव हर हरे ति हरे ति हरे शिव, भज मना शिवमेव निरन्तरं, रट मना शिवमेव निरन्तरं, शिव शिवेति शिवेति शिवे शिव, हर हरे ति हरे ति हरे हर।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।